यसरी बटर चिकन बनाउनु होला कस्टमरको लागि। इन्डियामा बनाए जस्तो चल्दैन हेर्नुहोस्। यहाँको जापानमा कस्टमरहरूले सबैले पिरो खानुहुन्न, धेरै जसो पिरो नखाने आउनुहुन्छ, थोरै जसो पिरो खाने आउनुहुन्छ। यसो ट्याक्क दुध राख्ने, टमाटरको काजु टमाटरको ग्रेभी बनाउने, यसो च्याट्ट हेर्दा पनि खाम खाम लाग्छ जस्तो बनाउने। अनि हजुरहरू कमेन्ट गर्ने हुनुहुन्छ नि जापानका ठुला ठुला सेफहरू, हजुरहरूलाई पनि कमेन्ट गर्ने बाटो त बनाइदिनु पऱ्यो मैले। हजुरहरूले सल्लाह सुझाव हौसला दिनुहुन्छ नि त, त्यसको लागि बनाएको मैले भिडियो होइन। हजुरहरूले पनि त अब कहाँ गएर कमेन्ट गर्ने, कहाँ गएर चाहिँ नि अब हजुरहरूले चाहिँ नि मान्छेहरूलाई कसरी डोमिनेट गर्ने भन्ने हजुरहरूलाई धेरै आइडिया छ नि त। जापानमा बस्ने, कतारमा बस्ने, अमेरिका अस्ट्रेलिया बस्नेहरूले चाहिँ त्यस्तो खासै गर्नुहुन्न। बढी चाहिँ नि रुबाबगिरी चाहिँ नि यो जापानमा बस्ने बागलुङ्गीहरूको अझै बढी छ के। हुन त म पनि बागलुङकै हो, तर पानी चाहिँ मैले पाल्पाको पिएको के। हेर्नुहोस्, पाल्पाको पानी पिएको भएर त्यो चाहिँ नि अरूलाई गिर्याउने डोमिनेट गर्ने मेरो चाहिँ नि बानी छैन हेर्नुहोस्। त्यही भएर सक्नुहुन्छ राम्रो कमेन्ट गर्नुहोस्, सक्नुहुन्न भने डोमिनेट गर्ने हिसाबले कमेन्ट नगर्नुहोस्। सल्लाह सुझाव दिन पनि त राम्रोसँग कमेन्ट लेखेर सकिन्छ नि त। किन यस्तो भएन उस्तो भएन गरे कि तपाईँहरूको हिम्मत छ साहुहरू कहाँ काम गरेर चाहिँ साहुहरूले यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो हुन्छ जापानमा भनेर भिडियो बनाउने हिम्मत छ? हिम्मत छ भने भिडियो बनाएर देखाउनुहोस् मलाई, बुझ्नुभयो नि। आफू भाइरल हुन सक्ने होइन, आफूले कन्टेन्ट राम्रो बनाउन सक्ने होइन। तपाईँहरूको चाहिँ सब पछवाडा जलेको के, अरूले केहीले कसैले केही गरेर खायो, केही गर्यो, राम्रो गरे, राम्रो सन्देश दियो भने हजुरहरूको चाहिँ नि त्यो सेफ पल्टिनेहरूको, सेफ भएछु नि सेफ भएछु भन्ने भएर पल्टिनेहरूको पनि मैले टिकटक आइडी गएर सबैको हेरेँ। फलोवर्स भनेको जम्मा 1000, 1200, 2000 भएकाले हो कि त्यो नेगेटिभ कमेन्ट लेख्ने। हिम्मत छ भने चाहिँ गरेर खाएर देखाउनु न, कन्टेन्ट बनाएर देखाउनु न, मेरो जस्तो चलाएर देखाउनु त। मैले घमण्ड गरेको होइन, तर चाहिँ तपाईँहरूलाई किन पछौडा जल्छ? पछौडा जलाउनु जरुरत छैन, बुझ्नुभयो कि नि?